दर्शकवृन्द नमस्कार। आज काठमाडौँमा एउटा दुखद घटना घटेको छ। यसैमा प्रत्यक्षदर्शीको रूपमा आज पुण्य गौतम सरले उहाँ गएर हेरेर आइसक्नु भएको छ। यसै विषयमा कुरा गर्नेछौँ, किनकि के छ त्यहाँभित्रको अवस्था, के छ, कसरी दुर्घटना भयो, कतिजनाको मृत्यु भएको थियो, सम्भवतः यसै विषयमा कुरा गर्नको लागि पुण्य सर यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँ त आजको घटनास्थलमा पुगेर हेरेर फर्किनुभयो, त्यहाँको भित्री अवस्था के छ, सुरक्षा समन्वय कसरी यति बेला सञ्चालन भइरहेको छ र त्यहाँको उद्धारमा खटिएका ती व्यक्तिहरूको यति बेला के छ अवस्था?
शौर्य एयरलाइन्सको विमान दुर्घटनाबाट 18 जना नेपाल आमाका होनहार सपुतहरूले आफ्नो जिन्दगी गुमाउनुभयो। म चस्मादित गवाहको रूपमा, साक्षीको रूपमा घटनास्थलमा पुगेर आएँ। भगवानको कृपा, भगवानको लीला अपरम्पार। एकजना पाइलट अर्थात् कप्तान, क्याप्टेनको अहिले उहाँ जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहेको अवस्थामा काठमाडौँ मेडिकल कलेज केएमसीमा उपचार भइरहेको छ। म पावन पवित्र पाशुपत क्षेत्रबाट भगवान श्री पशुपतिनाथसँग यही प्रार्थना गर्छु कि उहाँको जीवन रक्षा होस्, उहाँलाई जीवन दान होस्। आयो टप्प टिप्यो, मिति पुग्यो, टारे र टारिन्न, त्यो थाहा छैन नियतिलाई तपाईँको जिन्दगी कहिलेसम्म मन्जुर छ। तपाईँ कल्पना गर्नुहोस्, 11 बजेसम्म ती मान्छेहरू, ती इन्जिनियर, यो देशका योग्यतम नागरिकहरू हाँसी खुसी थिए। उनीहरूलाई आधा घन्टापछि उनीहरूको जीवनमा कुन प्रकारको तबाह हुनेछ थाहै थिएन। उनीहरू शान्त थिए। सायद उनीहरूको सपना पनि बिग्रिएको थियो कि अथवा के थियो, तर एकैछिनको त्यो एक प्रकारको डिजास्टर, दुर्घटनाले उनीहरूको जिन्दगी नै समाप्त पारिदियो। टुक्रा टुक्रामा परिणत गर्यो त्यो विमान जो टुक्रा टुक्रा भयो। एउटा ट्रकमा ठोकिएको हुनाले धन्न त्यो गाउँ बचेछ। म त्यहीँ गएँ। विमान त हेर्नुहोस्, त्यो प्लेन त त्यो शौर्य एयरको प्लेन नि यस्तो टुक्रा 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 भएको छ, तपाईँ हेर्नै सक्नुहुन्न। हामी त्यहाँ भित्रै गएर हेरौँ, लासहरू छरपष्ट भएको, तर अब टिपेर त्यहाँ सेतो कपडामा बेरेर राखेको अवस्था छ। कठै तर मलाई त हेर्नुहोस्, मलाई भाउन्न हुन्छ, मेरो नौनारी फत्रकै गल्छ, ओठतालु खङ्ग्रङ्गै सुक्छ। र यस्तो अवस्थाको साक्षात्कार गर्नुपर्दा म एकदमै भावविह्वल छु। म कसरी वर्णन गर्न सक्छु यो घटना? ती नेपाल आमाका सच्चा होनहार छोराछोरीहरूले आफ्नो जीवन गुमाउनु परेको दुर्दान्त पीडाको हामी साक्षी भएका छौँ र यो अवस्था म कल्पनै गर्न सक्दिनँ।
दाइ, यस्तो नि त, यति बेला तपाईँ अहिले भावविह्वल अवस्थामा हुनुहुन्छ, तर मैले यो प्रश्न गर्न मिल्दैन होला। दोलखा भीमसेनलाई पसिना लगातार आइराख्नु, 11 बजे पूर्ण त फेरि पसिना आउनु र 11 बजे नै यो प्लेन दुर्घटना हुनुलाई संयोग हो कि यो कमजोरी हो?
मैले कतिपय मिडियामा यो कुरा बोलिसकेको छु कि जब बायाँ गालामा पसिना आउँछ तब नागरिकलाई अनिष्ट हुन्छ, देशवासीलाई भन्ने एउटा आह्वान छ, कहावत छ। र पटक पटक पसिना आयो, पहिला पनि, आज पनि आयो, 3 दिन अगाडि पनि आयो, चारैपट्टिबाट आयो।
आज त चारैपट्टिबाट आएको थियो नि।
सायद यही दुर्घटना हुन रहेछ, ठुलो दुर्घटना भयो। हुनी हुनामी हुनी हार दैव नटार। त्यहाँ जसले जीवन गुमाउनु भयो उहाँहरूप्रति अलविदा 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 भन्दै हार्दिक श्रद्धाञ्जली। र जो बस्नु भएको छ एकजना मात्रै, 18 जनाले आफ्नो जिन्दगी गुमाउनु भयो, त्यो पनि इन्जिनियरहरू, एकदम 101 दक्ष जनशक्ति। अब त्यो प्लेन त्यहाँबाट उडाएर सबै प्राविधिक मान्छेहरूसहित पोखरा पुग्ने प्लान रहेछ। पोखरामा पुगेर ह्याङ्गरमा राखेर 2 महिनासम्म त्यो प्लेनको मर्मत सम्भार हुने रहेछ। मेरो आक्रोशपूर्ण गुनासो के हो भने थोत्रो भइसकेको सन् 70को दशकको प्लेन जो फ्रान्समा वर्षौं उडाइयो, त्यसलाई यहाँ ल्याएर राम्रोसँग मर्मत सम्भार बिना किन उडाइयो? पहिलो कुरो 15 वर्षसम्म विदेशमा उडाएर यहाँ ल्याइयो।
15 वर्ष त विदेशमा उडाएको प्लेन।
2 वर्ष अगाडि सायद श्री एयरलाइन्स हो कि के को दुर्घटना हुँदा पनि मैले यो भनेको थिएँ पोखरामा। हुन त त्यहाँ संवेदनहीन कतिपय मिडियाकर्मी साथीहरूले जो दुर्घटनामा पर्नुभयो उहाँको मुखमा बुम कोच्याएर कस्तो अनुभूति भयो भनेर पनि भन्नुभएको देखियो। यस्तो नगरौँ, क्रूर ठट्टा गर्नु हुँदैन, भद्दा मजाक गर्नु हुँदैन। यो सानोतिनो कुरा होइन, यो कुनै महोत्सव होइन, त्यहाँ रमाइलो गर्ने सेल्फी खिच्ने कुरा पनि होइन। र मैले तपाईँलाई के भनौँ भने आखिर 18-18 जना मान्छेलाई कोची कोची लानुपर्ने कारण के थियो? एउटा कुरा यो। दोस्रो, 10 सेकेन्डभित्रै प्लेन दुर्घटना भएको छ। ल हेर्नु त, मैले तपाईँलाई भनिहालेँ, 11 बजीसम्म ती हरेकलाई आफ्नो जीवन प्यारो थियो, ती हरेकलाई बाँचेर के के गर्छु भन्ने थियो।
हो,
भगवानको लीला अपरम्पार।
एकै परिवारको 3 जना सदस्यको मृत्यु भएको छ।
मैले फेरि दोहोऱ्याउँछु, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। आज पुरै भएको वातावरण छ, नजाने कति मान्छेको मुटु ढोकढोक गरिरहेको होला। भीमेश्वर दोलखाको मन्दिरमा जुन पसिना आयो, तपाईँलाई थाहा छ 52 सालमा पसिना आउँदा जनयुद्ध भयो, अनि 58 सालमा जब पसिना आयो दरबार हत्याकाण्ड रोयल म्यासेकर भएको छ। अझ मैले सुनेको 50 सालमा पसिना आउँदा जननेता कमरेड मदन भण्डारीको जीवन, जीवराज आश्रितको जीवन त्रिशुलीले खायो।
हो
र 2072 सालमा भूकम्प आउँदा, बायाँपट्टि भूकम्प आउँदा, के अरे पसिना आउँदा महाभूकम्प आयो र अहिले पसिना आउँदाखेरि यत्रो दुर्घटना भएको तपाईँले देख्नुभएको छ।
हो
भगवान योभन्दा बढी काहीँ केही नहोस्। र म भन्छु अब सरकारले अधिकार सम्पन्न आयोग गठन गरेर सम्माननीय प्रधानमन्त्रीज्यू पनि जानुभयो, सबै निरीक्षण गर्नुभयो, उहाँले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभयो।
हो।
अब पैसामा त यो जीवन फर्केर आउँदैन। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो।
एउटा प्रश्न तपाईँलाई,
एक बार आउँछ फेरि आउँदैन। हेर्नुहोस् त कस्तो गुज्रिएको होला उहाँहरूको जीवन, के भएको होला। मलाई त पुरै शोकमग्न बनायो, म निशब्द छु।
अहिलेको सरकारले जुन खालको काम गर्नु पर्यो त्यसको लागि सम्मान, तर यति बेला सरकारले पनि पक्षपात गरेको जस्तो लाग्यो। हिजो सडक दुर्घटनामा बस दुईटा अहिलेसम्म भेटेको छैन, त्यो अवस्थामा सरकारले त्यहाँ आफ्नो उपस्थिति जनाएन, तर यता सडक दुर्घटना होइन कि प्लेन दुर्घटनामा चाहिँ सरकारको उपस्थिति हुनाले अलिकति पक्षपात गरेको जस्तो तपाईँले महसुस गर्नुभयो?
होइन, यसरी हेर्नु हुँदैन। त्यहाँ सडक दुर्घटना हुँदाखेरि गोताखोरहरू जाने, नेपाली सेनाले रेस्क्यु मिसन चलाउने हुन्छ। यो जियोग्राफिकल हिसाबले पनि एयरपोर्ट भनेको तपाईँ हामी जहाँ कन्भर्सेसन गरिरहेको छौँ यहाँबाट 3 किलोमिटर उता पछाडि हो भन्नाले यहाँ भौगोलिक हिसाबले सजिलो भयो, सबै सजिलो भयो।
हो
फेरि हवाई दुर्घटना पर्टिकुलर ठाउँमा भएको त्यहाँ देखियो। घटनाक्रमले अब हामीले यस्तो विषयमा भद्दा मजाक गर्नु हुँदैन, नचाहिँदो कुरा पनि गर्नु हुँदैन। म यति कुरा भन्छु कि रनवे ठिक छ कि छैन नेपालको नागरिक उड्डयन प्राधिकरण के हेरिरहेको छ?
हो
नेपालका प्लेनहरू कुन कन्डिसनमा छन्? निजी क्षेत्रका वायु सेवा कम्पनीहरूले के ठिकठाक ढङ्गले प्लेन चलाइरहेका छन्? अनि अर्को कुरो तपाईँको एयर ट्राफिक कन्ट्रोलको अवस्था के छ? हर्क साम्पाङज्यूले भनेको कुरा कहिलेकाहीँ ठिक लाग्छ मलाई। उहाँले विराटनगरमा विमानस्थल माग गर्नुभएको थियो नि, जलमग्न के अरे धरानमा विराटनगर जलमग्न भयो, त्यस्तो ठाउँबाट प्लेन हाँक्दा के हुन्छ?
हो
आज हाम्रो एयरपोर्टहरू international, national airport, domestic एयरपोर्टको हालत के छ? प्लेनहरू कस्तो कन्डिसनमा छ? पाइलट को पाइलटको अवस्था के छ? वास्तवमा उनीहरू सही सलामत छन्? खालि पैसा कमाउने लुट्ने यो धन्दा गर्नु भएन भन्ने पनि मेरो भनाइ हो।
यो सँगै विश्वकै जोखिम मानिएको एयरपोर्ट पनि नेपालमै छ, जो लुक्लाको एयरपोर्ट सर्वाधिक जोखिममा मानिन्छ। त्यहाँ चाहिँ खासै यति धेरै दुर्घटना अर्थात् यस्तो खालको गलत समाचार आएको छैन। सुविधा सम्पन्न ठाउँकै एयरपोर्टहरूमा चाहिँ यो खालको दुर्घटना किन हुन्छ?
यो स्थलगत दुर्घटनाको पनि म तपाईँलाई केही नजिर दिन्छु। दुर्घटना कहीँ पनि नहोस्, जहाँ चिल्लो फराकिलो एकदम फर्स्ट क्लास सडक छ त्यहाँ दुर्घटना भयो।
हो हो हो
नेपालमा काठमाडौँमा धेरैजसो सडक दुर्घटना भयो।
हो
अनि जहाँ अप्ठ्यारो छ त्यहाँ कम दुर्घटना किन भयो होला त?
हो
अप्ठ्यारो ठाउँमा सावधान भएर सवारी साधन चलाए, सजिलो ठाउँमा लापरवाह तरिकाले चलाए, त्यसकारण यो दुर्घटना भएको भन्दा पनि फरक पर्दैन। नम्बर 1।
हो
नम्बर 2, हवाई दुर्घटनाको कुरो चाहिँ सबभन्दा संवेदनशील। यो प्लेन आकाशमा पड्किएको होइन, पहाडमा ठोकिएको होइन, जमिनमा गिरेको होइन, यो मात्र तपाईँको रनवेमा ऊ अब अलिकति ग्राउन्डेड भएर अगाडि बढ्न खोजिरहेको थियो, उडिरहेको थियो, त्यो बेला स्वाट्ट दुर्घटना भएको अवस्था हो।
हो
त्यस कारणले गर्दाखेरि होइन, यो प्लेनहरू नि म तपाईँलाई भन्छु कतिवटा एयरलाइन्स छ, हरेक एयरलाइन्सले अब अन्तर्राष्ट्रिय विज्ञहरू ल्याएर, इन्जिनियर ल्याएर हेर्नु त हुन त हरेक मानिसको जीवन बराबर हो, तर त्यहाँ विज्ञहरू गुमायो नि त, इन्जिनियरहरू गुमायो देशले, कौशल सिप कौशल भएको इन्जिनियर गुमायो।
क्षमताकै कमजोरीको कारण।
नेपालमा दुर्दान्त हवाई दुर्घटना, प्लेन दुर्घटना, हेलिकप्टर दुर्घटना भएको छ। हाई प्रोफाइल मान्छेको पनि साधारण मान्छेको ज्यान गएको छ। इन्टरनेसनल प्लेनको दुर्घटनाको कुरा गर्नुहुन्छ भने हुन त 2013 सालमा नेपालमा पहिलोचोटि दुर्घटना भएको मानिन्छ, भएको हो। र त्यसपछि प्लेन दुर्घटनाका अनगिन्ती श्रृङ्खला हामीले टार्न पनि टरेको छैन। यो के संयोग पर्छ, के कुख्याति हुन्छ। र त्यसपछि तपाईँको धेरै दर्जनौं प्लेन दुर्घटना हुने क्रममा घ्याङफेदीमा नराम्रो छ विभत्स दुर्घटना भयो।
अन्तर्राष्ट्रिय विमान पिआईको अर्थात् पाकिस्तान पिएको, पाकिस्तान एयरलाइन्सको, त्यसै गरी पाकिस्तान इन्टरनेसनलको त्यहाँ भयो। अनि तपाईँलाई थाहा छ भट्टे डाँडामा चाहिँ थाई एयरवेजको दुर्घटना भएको छ वर्षौँ अगाडि, सायद तपाईँहरू केटाकेटी नै हुनुहुन्थ्यो होला, 50को दशकमा यो भयो। त्यसैले म भन्छु नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले अब नागरिक उड्डयन प्राधिकरणको नेतृत्व ठिकठाक गर्ने, सरकारले जाँचबुझ गर्ने, हरेक प्लेनको अवस्था जाँच्ने। अब यहाँ हेर्नु लापरवाहीको पराकाष्ठा, 18-18 जना मान्छे त्यस्तो कन्डिसन ठिक नभएको प्लेनमा चढाउनुहुन्छ। त्यस्ता योग्यतम जनशक्ति, त्यति धेरै भारी भरकम मान्छे जानुपर्छ। तपाईँलाई एउटा म भन्छु कि टर्किस मूलको एकजना पाइलटको दिमागी हालत सन्तुलित रहन्छ। उनी गर्लफ्रेन्डसँगको बिछोडको कारण डिप्रेसनमा रहेछन्। उनले आफ्नो गर्लफ्रेन्डसँगको बिछोडको पीडा भुलाउन नसकेर 250 मान्छेको जीवन स्वाहा पार्ने एउटा पहाडमा ठोकाएर। पाइलटको शारीरिक मानसिक अवस्था हालत पनि ठिक हुनुपर्छ भन्ने यसबाट सबक सिक्नुपर्छ। खैर यो विषयमा धेरै लामो कुरा गर्ने भन्दा पनि नेपालमा कतिपय यस्ता दुर्घटना भएका छन् जो रहस्यमय छन्।
ल एकछिन नरोक्नुहोस्, म एउटा प्रश्न गर्छु। यति बेला नेपालमा चाहिँ दक्ष जनशक्ति चाहिँ विदेश जाने चलन, जो स्यालेरी राम्रो नभएको कारण पनि नेपालको पाइलट विदेश जान्छन् र नेपाललाई चाहिँ ट्रायल सेन्टर अथवा ट्रायल भूमिको रूपमा मात्र युज गरिरहेका छन् भनेर प्रश्न पनि गर्छन् नि, यो स्वीकार्नुहुन्छ?
ट्रायल भएपछि एरर हुन्छ, एक्सिडेन्ट हुन्छ। ट्रायल एन्ड एक्सिडेन्टको अवस्था हो त। तपाईँले भने जस्तो फर्स्ट क्लास A1 पाइलटहरू विदेश जाने, इन्टरनेसनल कि एयरबस कि बोइङ उडाउने अथवा त्यो लेभलको पाइलट हुने, को पाइलट हुने सौभाग्य प्राप्त गर्छन्। नेपालमा चाहिँ यसो टाकन टुकन तालिम गरेका, ठिक ठिकै शिक्षा हासिल गरेका, मानसिक र शारीरिक हेल्थमा पनि शङ्का भएका मान्छे नै पाइलट बने। एक सुरे मान्छेहरू अझ कति त अब विभिन्न पदार्थ सेवन गर्ने भनेर पनि भनेका छन्, तर मलाई I don't believe, म यो कुरामा विश्वास गर्दिनँ। यहाँ राम्रा राम्रा पाइलटहरू छन्, उच्च स्तरीय पाइलटहरू छन्। र याद गर्नुहोला, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू खुद उहाँको भनाइअनुसार 20,000 फिट माथिबाट हेलिकप्टरमा खस्नु भएको दुर्दान्त उदाहरण छ र भगवान्ले उहाँलाई हात थापिदिनु हो, उहाँको जीवन रक्षा हो। सायद 4-5 चोटि यो देशको प्रधानमन्त्री बनेर यो देशको विकास र समृद्धिको मार्गचित्र कोर्न रहेछ। र
यही सँगै अर्को प्रश्न, अब यो अहिले जुन दुर्घटना भएको छ, अब बाँकी एउटा यही कम्पनीको यही मोडलको एउटा प्लेन छ, अब उसले उडान भर्न पाउँछ कि पाउँदैन, यसलाई मर्मत नगरी हुन्छ कि? हिजो विदेशमा 15 वर्ष उडेको र आज नेपालमा आएको झन्डै 7 वर्षपछि दुर्घटना भएको छ। समग्रमा अब त्यो प्लेनको अर्थात् त्यो कम्पनीको अघिल्लो भविष्य कस्तो छ?
अब यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ इन्जिनियर ल्याएर हवाई क्षेत्रका दिग्गजहरू सहित सम्पूर्ण चेक जाँच नगरिकन, तपाईँलाई थाहा छ नेपालमा ठुल्ठुला घपलाबाजी भएका छन्, चेजियर काण्ड भयो, वाइट बडी भयो, सबै भयो। हो यो खालको या ठुलो कमिसनको रफू चक्करमा हवाई माफियाहरूको गडबडीको कारण पनि नेपालमा धेरै दुर्घटना भएका छन्। सम्पूर्ण अवस्था चेक जाँच गर्नु पर्यो, त्यसको बडीको, त्यसको इन्जिनको, पाइलटको सबै अवस्था चेक जाँच गरेर उनीहरूले ग्रिन सिग्नल दिएर यतिको प्लेन उडाउनु ठिक छ भन्यो भने उडाउने, होइन भने नउडाउने। र उसको मात्रै होइन, हरेक हवाई कम्पनीले अहिले उडाइरहेको प्लेनको सम्पूर्ण हालतको चेक गर्नुपर्छ, चेक जाँच, एउटा नट बल्टुको पनि हालत चेक जाँच गर्नुपर्छ, रनवेको अवस्था पनि फर्स्ट क्लास बनाउनु पर्यो र पाइलटलाई पनि अब शारीरिक मानसिक स्थिति फिट, एकदम फिट एन्ड फाइन राख्नु पर्यो र अलिकति गडबडी भएका पाइलट वा कप्तान क्याप्टेनलाई प्लेन हाँक्ने अनुमति दिनु भएन। अब बिचरा त्यो जो आज दुर्घटनामा पर्नुभयो उहाँले जीवन प्राप्त गर्नुभएको छ, प्राप्त गर्नुहोस्। सबै 18 जना मान्छे स्वाहा हुँदा पनि उहाँको जीवन बाँचेको छ। एक हिसाबले उहाँ भाग्यमानी पनि हो, अर्को हिसाबले अभागी, किनभने स्टेसनमा कोही साथीसँग छुट्टिँदा पनि कत्रो पीडा हुन्छ तपाईँलाई।
हो,
यत्रो साथीहरूलाई अलविदा गर्दा उहाँको मन के भयो होला, कठिन परा बिचरा।
अन्त्यमा दाइ त्यहाँको अवस्था के छ अहिले?
त्यहाँको अवस्था कारुणिक छ, एकदम त्रासदीपूर्ण छ। एउटा प्लेन उड्यो भने गाउँले सबै झस्किन्छन् त्यहाँ, न त्यस्तै हुने हो कि।
हो,
अनि हामी यताबाट पनि गयौँ, त्यहाँ जो कुनै ठाउँमा जाँदै हुनुहुन्छ हवाई यात्रीहरू, उहाँहरूको मुटु ढुक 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 गरेर त्रासदीमा त्राई त्राईमा हुनुहुन्छ। अब यस्तो अवस्था नआओस्। अस्ति भर्खर गणपति डिलक्स लगायतको गाडीहरू दुर्घटना भयो, यो हवाई दुर्घटना विभत्स छ। र म अर्को कुरो पनि भन्छु, खबरदार साथीहरू, तपाईँहरू यस्तो गम्भीर दुर्घटनामा परेका परिवारजनसँग बुम मुखमै तेर्स्याएर कस्तो अनुभूति भयो, के सोच्दै हुनुहुन्छ भनेर नसोचिदिनु होला, नसोध्नु होला। यो मानवीय अपराध हुन्छ र यो कुरामा बिजनेस माइन्ड नलिकन मानवीय सेवामा जाउँ र भगवान श्री पशुपतिनाथसँग कामना गरौँ। म यहाँ हेर्दैछु यत्रो दुर्घटना भएको छ, मान्छेलाई रमाइलो छ भनिन्छ। देव कार्य पनि केही समय यस्तो दुर्घटनामा केही समय मौन धारण गरेर रोक्नुपर्छ।
हो,
भोलि गर्दा के हुन्थ्यो, यहाँ महायज्ञको नाउँमा जो पशुपति परिसरमा भइरहेको छ हो, यसलाई के आज हामी शोक संवेदना गरेर भोलिदेखि सुचारू गर्न सक्दैनथ्यौँ?
कोटी होम।
त्यहाँ नाचिरहेका छन्, हाँसिरहेका छन्, दान चन्दा चलिरहेको छ। कि हामीलाई यत्रो नेपाल आमाका सपुतहरू मर्दा देशको मठ मन्दिरमा पसिना आउँदा चिन्ता छैन?
यही बाजा बजेको 3 किलोमिटर पर दुर्घटना भएको छ।
पर दुर्घटना भएको छ, यहाँ नाचगान चलेको छ, भले यो भजन कीर्तन हो, यस्तो नहोस्। अब यो विषयमै हामी बोल्दैछौँ, तर आज होइन भोलि।
ठिक छ, समय संवादको लागि र त्यहाँ प्रत्यक्षदर्शी भएर जुन खालको आम जनतालाई बुझाउने प्रयास गर्नुभयो, तपाईँले एउटा ऐनाको रूपमा अहिले भूमिका निर्वाह गरिदिनु भयो, त्यसको लागि महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद।
Thank you.